त्यो कुरा म त्यो बिचमा जान चाहदिनँ क्या।
गइसकेको कुरा किन कोट्याउन? सके सके यार, खेमेर भोटिनी जोडेर मजाले बोलिरहेछ रहेछ।
साथी हो। अनि तर होइन, सरी भनेपछि कुरा सिद्धिन्छ क्या।
होइन, यतापट्टि अलिक गाह्रो हुन्छ नि त, यतापट्टि अब उसको पनि चित्त दुख्छ नि त।
तर सरी भनेर नि ब्याक गरेर गएपछि नि तपाईँले त्यो अब म दाइ के के भन्छ नि त्यो दाइहरूसँग गएर नि बच्चाको आमा भनेको भोटिन रिसाएर बच्चाको आमालाई बच्चाको आमा नभने के भन्ने त भनेर मसँग अहिले रेकर्ड छ त्यहाँनिर देखाउनु भने भिडियो देखाउँछु।
अँ अनि भोटिनी रिसायो, बच्चाको आमा भनेको थिएँ भनेरै भने हो।
अँ अनि सुन, ऊ आफ्नो घरमा छ, आफ्नो छोरी लिएर बसिरहेछ, कसैले पालिदिनु परेन, कसैले के गर्नु परेन, आफ्नो दममा गरेर चाहिँ अनि किन त्यो सुन्नु, आमा भन्ने शब्द नराम्रो हो, आमा
भाइ मलाई लास्ट भाइ, ए भाइ,
सुन राजीव, उसलाई ऊ तिमी भन्दा
भन्ने शब्द नराम्रो बनाइराखेको मान्छेहरूले।
ए भाइ,
पहिले चिन्जान भएको मान्छे हो।
सुन्नु, मैले भोटोको लागि मात्र भने होइन क्या, भोटो जस्तो एउटा सिङ्गल मम, सुन्नु, मेरो मम्मी पनि सिङ्गल मम हो क्या, मलाई थाहा छ
भगवान,
भाइ अब मम्मी नै जोड्न लाग्यो है।
कतिको पेन हुन्छ त्यस्तो कुराले मान्छेले हेर्दाखेरि आफ्नो आफ्नो।
ए ल ल, मैले त कस्तो
सुन्नु,
खेमे निस्क्यौ तिमी, निस्क्यौ खेमे,
मम्मी होइन, मम्मी नै जोड्न लाग्यो भाइले त। अब म त माफ गरिदिनुहोस् है, सरी,
मम्मी हो, मेरो मम्मी, म 3 वर्ष हुँदाखेरि उहाँ गुज्रेको,
खेमे तिमी निस्क्यौ क्या?
मैले गल्ती गरेँ, मलाई माफ गरिदिनु।
कति गाह्रो हुन्छ त्यस्तो कुराले मान्छे त्यही भएर भनेको।
मैले भनिसकेको थिएँ मैले त्यति बेला नै होइन, एकदमै भाइ मलाई यस्तो कन्ट्रोभर्सीमा छिर्न मन लाग्दैन, सरी भाइ होइन। फेरि पनि 10 चोटि उठबस गरिदिउँ भाइ, ल सरी भाइ होइन, मैले गल्ती गरेँ अस्ति हाम्रो कुरा,
होइन, जबरजस्तीको सरीले के हुँदैन क्या, जबरजस्ती सरी त्यो आफ्नो मनैबाट निक्लिनुपर्छ, मैले गल्ती फिल गरेको भनेर क्या।
हजुर दादा।
ब्याक गरेर नि त्यही कुराहरू
सरी भाइ, सरी मनबाटै
म होइन, मैले के भन्छ नि तपाईँहरू अनुसार
सरी।
भयो, गइसकेको कुरा किन कोट्याएर निकालेको हो राजीव?
होइन होइन,
भइसक्यो त हौ।
यो भाइ आफै
मैले चित्त बुझाएको थिएन उहाँसँग।
भोटिने र
कुरा कोट्याउन आइरहेछ क्या।
त्यसपछि म जोइन
उसको कुरा गरेर
ओइ
भएको थिइनँ क्या।
सकाएर उनीहरू दुईजना गेम खेलेर होइन, आमा आमा यस्तो गरेर गेम खेलिसक्यो।
एरिस, मेरो केही गल्ती छ त? यो आफै ऊ आफै कुरा कोट्याउन आइरह होइन।
यो कुरा गइसकेको कुरा कोट्याएर के काम
सुन्नु,
यहाँ सुन
अब?
म भिडियो देखाउँछु, हेर्नु नि त ल, एउटा
राजीव, यहाँ सुन, सुन सुन राजीव,
ल ल तिमीले होइन
भिडियो हेर्नु।
राजीव, म तिमीलाई एउटा कुरा भनिदिन्छु ल।
देखाउ क्या, देखाउ, जे सबै कुरा देखाउ।
तपाईँले सरी भनेर गएपछिको भिडियो हेर्ने हो भन्नु, हेर्नु ल, तपाईँलाई म देखाउँछु।
यो भाइ त अलिक जिद्दी नै रहेछ है, यो भाइ अलिक जिद्दी नै रहेछ टाइपको रहेछ है।
होइन, नराम्रो कुरामा किनभने यो कुरा भनेको छ नि, उसको मात्र कुरा होइन कि भोटुको मात्र कुरा होइन, एभ्री नेपालको सिङ्गल ममको कुरा हो।
तर भाइ गइसक्यो भने कुरा सकिसक्यो भने क्या भाइ, भाइ कुरा सकिसक्यो भने क्या भाइ, कुरा सकिसक्यो भाइ, ए भाइ, ए भाइ, ए भाइ, ए भाइ, कुरा सकिसक्यो क्या भाइ, भइसक्यो, मैले सरी भनिसकेँ क्या भाइ, ए भाइ।
ऊ जस्तो मान्छेले कतिले हेर्छ के समाजमा। भन्नु, भन्नु न, भन्नु भन्नु भन्नु। ओके, सरी भनेर बस्नु न। ओके ल, सरी भन्नुभयो क्या, ठिक छ, ओके दाइ, सरी भन्नुभयो, राम्रो, एकदम गल्ती मान्नु राम्रो हो क्या दाइ। तर हेर्नु नि त ल, सरी भनेपछि अनि तपाईँको क्लिप यही हो नि त, अनि यस्तो भन्दै हुनुहुन्थ्यो, अनि मैले एक क्लिप चित्त नबुझेपछि यही देखेर हो क्या।
त्यसलाई बच्चा भनेको ढुङ्गे युगमा बसे, ढुङ्गे युगको मान्छेहरू भनेर के के भन्दै भन्थ्यो।
यो सबै मैले भनेको थिएँ भाइ, भनेको थिएँ।
बच्चाको आमा त हो त होइन? म त्यही त भने, अब त्यस्तो नराम्रो हिसाबले भने नि त होइन नि त। बच्चाको आमा भनेर लाइक बच्चाको आमा त हो त नि त होइन?
भयो के राजीव यार, छोडिदियो तिमी
मैले चाहिँ बुझेको अनुसार है।
होइन ठिक छ, ठिक छ, ए ठिक छ,
कस्तो खालको मान्छे रहेछ कसम।
होइन, मैले एक क्लिप देखेर चाहिँ चित्त नबुझेर भनेको, सरी भनेर गएर अनि फेरि त्यही कुरा भइरह, सरी भन्ने केही फिलै भएन त्यो त, जबरजस्ती भ्युअर्सै मन बनायो।
भ्युज आइरहेछ, ओइ भ्युज आइरहेछ भने भ्युज आइरहेछ, ठिक छ भाइ। किन के कुरा भइरहेको थियो भनेर भन्दाखेरि के कुरा गर्ने त भाइ, त्यही कुरा गर्ने होइन। यसरी यसरी रिसाएको, यसरी यसरी रिसाएको हो उसले, मैले
सुन्नु तपाईँले, ओके ओके, एकचोटि भन्दा ठिक हुन्छ, जिस्केर एकचोटि दुईचोटि उसँग जोइन भएदेखि तपाईँले बच्चा काम हो थाहै थाहा छैन, बच्चामा बच्चा काम हो, ठुटो राम्रो भयो, त्यति मात्र भइरहेको थियो क्या।
ल यार, एउटै कुरा कति गरेको हो भगवान।
होइन, ठिक छ ल, छोडिदिउँ। होइन, मैले चाहिँ चित्त बुझेको थिएन, उहाँसँग जोइन भएको थिइनँ, त्यसपछि बोल्नु मन थियो, भन्नु मन थियो,
ल अब चित्त बुझ्यो तिमीलाई?
होइन, मलाई चित्त चाहिँ अब त्यो अब तपाईँको कुरा हो होइन, तपाईँले के भन्नुहुन्छ उसले होइन, ऊ चाहिँ लास्टै स्याड भएको थियो त्यो दिन चाहिँ, नराम्रो फिल भयो होला, तपाईँहरू क्लोज नै हुनुहुन्थ्यो साथीहरू, अब मन दुख्यो पनि होला। अब तपाईँले सरी भन्नुभयो, ठिक, त्यो कुरा मिलिसकेको छ, केही पनि छैन, त्यो त आफूले गल्ती गरेपछि सरी भन्नु तपाईँले भन्नुभयो। तर अनि पछि पनि त्यही कुरा लाइभमा गएर नि त्यही कुरा भएपछि अनि नराम्रो लाग्यो, जबरजस्तीको सरी भयो नि त त्यो भनेको।
ए भाइ नबुझे हो कि के हो भाइ? ए भाइ नबुझे हो कि के हो तिमीले? तिमीले त्यही भिडियो हेर होइन, तिमीले त्यही भिडियो हेर होइन, मलाई माया गर्ने मान्छेले होइन त्यो नेगेटिभ भन्यो भने मलाई आएर भन ल। कसले
सुन्नु सुन्नु, म एउटा सिधा कुरा भन्छु, आमा हुनु नराम्रो, आमा भन्ने शब्द भन्नु त्यति हुन्छ।
यो
त्यो शब्दलाई सुन, तिमीहरू डन एरिस नरो, तिमीहरूको ठाउँमा भोटुको ठाउँमा तिमीहरू भएको भए के हुन्थ्यो भन न।
मलाई मार्दे।
सुन, सिचुएसन बुझ, माइन्डमा के बनाउँदैछ भ्युवर्सहरूले, के सोध्छ भोलि गएर त्यो
डिप्रेसन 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 डिप्रेसन
सुन, भ्युवर्सहरूको माइन्डमा के पर्छ कि यो कुराले। तपाईँहरू भनेको माथि गएको मान्छे
भ्युवर्सहरूको मारेर पागल भइसक्यो, भ्युवर सब पागल हो क्या, सब पागल भइसक्यो, देशै पागल भइसक्यो क्या।
गएकोमा राम्रो गर्दै हुनुहुन्छ, keep it up.
Wow, same to you. यत्रो यत्रो रिस बोकेर बसेको रहेछ यार उसले त, बाबा नि त कस्तो।
केही थाहा छैन हौ गाइज, के भयो भनिदिइहाल्नु।
ऊ अर्को पनि आएछ, अझै 7,000 भएको थियो, अझै भ्युवर्स अझै 14,000 आउँछ।
के भएको र?
ए
तिमीहरू त खालि भिडको पैसा बस्न पागल बौला जस्तो के भएर खासमा
को
ओइ गेम खेलौँ न यार भोटे नि यार, छ्या लास्टी।
तेरो उहाँ साथीले थर्काइसक्यो।
त्यही त भनेको यार, 10 भइसक्यो,
अस्ति मैले त्यो भनेको कुरा फेरि त्यसलाई उसको मनमा परेछ अनि लास्ट रिसायो नि।
होइन? त्यस्तो रिसाएको होइन क्या, त्यस्तै हो अलिकति भन्नु it's okay, चिलमा चिलमा खै माछा खाएन गाइस।
उसले होइन कहिले काहीँ त्यो उयो हुन्छ, फेरि उसले कस्तो रिसले कस्तो थर्काइसक्यो त चाहिँ फेरि अब यहाँ फेरि यो पनि रेकर्ड हुन्छ हो, म केही पनि बोल्दिनँ।
रिस गरे पनि म माया गर्छु नि त तँलाई।
ल गेम खेलौँ ल, भयो माया साया चाहिँदैन मलाई।
अनि तँलाई त खालि गेम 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 यसो गफ गर्न।
चुप लाएर मलाई यहाँ केही गर्नु छैन, मलाई यहाँ केही गर्नु छैन, खर्च उठे पुग्छ, मलाई केही गर्नु छैन
10 भइसक्यो, गेम खेलौँ न यार, एउटा गेम खेल्न पाएको छैन यार।
एकछिन गेम खेलौँ न के छ्या।
तिमीहरूसँग। अँ गेम खेलौँ न, म एकछिनमा गइहाल्छु, म खाजा खर्च उठ्यो भने तुरुन्तै गइदिन्छु। मा केही छैन मलाई त हेर्नु थर्काएर यार कस्तो गरिसक्यो भने।
होइन, मलाई जहाँसम्म लाग्छ like Kheme is a very open minded person होइन गाइज होइन। जस्तो अब त्यो अरू अरू मान्छे हुन्छ त्यस्तो छैन, एकदम चिल मान्छे हो। मैले जहाँसम्म बुझे अनुसार उसले पनि हामीलाई त्यस्तो त भन्दैन कि, उसले पनि त्यस्तो भन्दैन गाइज, एकदम
मलाई त गाइस कसले के भने मलाई केही थाहै छैन गाइस। नेता बनाऊ
ओइ
ओपन माइन्डेड पर्सन हो
यहाँनिर
ल तारिफ गरिदिनेछ पढ फेरि यसलाई नपचे होइन, यसलाई रिस उठेको
जहाँसम्म लाग्छ होइन। उसले केही भन्यो भने पनि
सुन्न सुन्न अनि अस्ति कुरा त सकिसक्यो त, कुरा चाहिँ के भएको भने कि कुरा चाहिँ के भएको भने के भने
होइन साथीहरू, मेरो हिसाबमा चाहिँ होइन, ठिक छ, ऊ पनि भयो होला आफ्नो ठाउँमा होइन। अब धेरै पहिल्यैदेखि चिनेको हो
होइन।
ए होइन कि अस्तिको कुरा निकाल्यो राजीवले, आयो अनि अस्ति कुरा निकाल्यो अनि तिमीले यस्तो यस्तो भन्यो, यस्तो के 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 भन्यो, अनि त्यस पछाडि त्यही कुरो चित्त नबुझेको रहेछ, अनि त्यही कुरा गरेको हो क्या खेमेसँग।
नि त खेमे, मलाई जहाँसम्म लाग्छ उसले अब मजाकमा लिन्छ नि त, अब त्यही भएर चाहिँ अब ठिक लाग्छ मलाई पनि होइन। अब म पनि केही भन्छु, उसले पनि केही भन्छ, जस्ट चिलमा बस्छ कि ऊ मान्छे चाहिँ एकदम चिल छ कि जहाँसम्म मैले बुझेअनुसार
गाइस
अनि के हो गाइस झगडा भयो हान हान भयो भन्छ त अनि।
त्यस्तो हो। त्यही अरू त के भन्नु।
8,800 जना हुनुहुन्छ, फलो पनि ल कति भएको थियो नबढेको 25। Thank you thank you thank you guys, thank you for really followers है।
के भएको?
दुई कति 2,25,000 पुग्यो नि त मेरो फलोवर्स। ओइ thank congratulation साथी भन्दैन तिमीहरू मलाई?
मलाई इङ्ग्लिस आउँदैन, के कमेन्ट गर्नुभयो
ओइ मलाई कङ्ग्रेचुलेसन भन्दैन तिमीहरू?
Congratulation congratulation.
Thank you so much.
यस्तो के हामीलाई सुन्न तैँले होइन, तैँले यस्तो गरी तर सबैजना आफ्नो ठाउँमा ठिक छ के, तैँले यो राम्रो मैले यसलाई चिनेको म पहिले आएको भन्नु जरुरत छैन कि हाम्रो, सुनिस् नि, सबै आफ्नो डन आफ्नो ठाउँ ठिक छ, खेमी आफ्नो ठाउँ म ठिक छु, राजीव आफ्नो ठाउँमा ठिक छ, कसैले पनि म पहिलेदेखि म चिनेको होइन राम्रो एपिसोड भएको
होइन कि यहाँ अर्कै कुरा भएको थियो कि त्यही भएर कि मैले
ओइ
मान्छे खेमे भन्नु
तिमीहरू यार राम्रोसँग गेम खेल्ने हो कि जतिखेर त्यही कुराहरू कोट्याएर साला यस्तो यस्तो भन्न आउने तिमीहरू यार।
फेरि यसलाई के भयो एकछिनमा? ए ओइ भोटिनी, ओइ ओइ भोटिनी के भयो तँलाई फेरि एकैछिन एक्कासी फेरि उ भयो त।
होइन क्या, म यहाँ कमेन्ट पढेँ सुन हो के, सबै सुन सबै आफ्नो ठाउँमा ठिक छ कि म यस्तो म उस्तो भन्नु पर्दैन कि गाइज, त्यही भनेको मलाई अरू के म झगडा किन गर्नु हौ भाइ, सबैजना साथी नै हो, सबै आफ्नो ठाउँमा
आफ्नो सुत्ने टाइम भइसक्यो यार। खोइ हाब्रे हाब्रे एउटा च्यालेन्ज म्याचको खेलौँ न यार।
कङ्ग्रेचुलेसन दाजु, thank you thank you so much. मलाई कङ्ग्रेचुलेसन भन्नु भने चाहने भने मान्छेहरू ब्लू कलरको हट पठाउनु, ब्लू
गेम खेलौँ यार डन यार, छ्या
अनि यो खेल्दै खेल्दै जान्छ
कलरको हट
यसरी हुँदैन यार।
त, एक दुई गेम खेल्छ अनि कहाँ च्यालेन्जमा खेल्नुहुन्छ अनि
सबजना फलो गर्नु। ए मलाई कङ्ग्रेचुलेसन भन्नु ब्लू।
खेमे
भन्छ यो फेरि
एउटा च्यालेन्ज गेम खेलौँ न,
के च्यालेन्ज गेम खेल्ने ल भन्नु।
एउटा च्यालेन्ज गेम खेलौँ के ओइ एरिस।
ब्लू कलरको हट पठाउनु, congratulation भन्नु ल।
30को कम्बो सेट, 30को combo Set
Thank you thank you thank you guys.
खेमे,
भन्न यही सुनिरहेको छु।
30को कम्बो सेट खेलौँ ल।
के त्यसको
30को कम्बो सेट क्या, तिमीलाई चाहिँ कोट प्यान्ट सुट।
30,000 के भन्छ यिनीहरूको?
तिज आउँदैछ नि त, केटीको तिज आउँदैछ, अनि मेरो लागि चाहिँ टक्क 30को कम्बो सेट हुन्छ।
भोटेनी त गेम खेल्ने हो कि नखेल्ने हो भोटेनी भन् त यस्तै।
खेल्छु।